साउनमा खाने खिर, साउनमा खाने खिर, घरमा छैन शीतलु वचन, मनमा छैन थिर, मनमा छैन थिर, अलैँची काँचो ख्याल होइन साँचो, मनमै छैन थिर। हातै र तितो मुखैमा तितो, ऐरेलो खाइचु र, ऐरेलो खाइचु र, कोही हुन्छन् रोसे कोही हुन्छन् चोसे, मै दुखी आइचु र, मै दुखी आइचु र, अलैँची काँचो ख्याल होइन साँचो, मै दुखी आइचु र। मै दुखी आइचु र, दाम पैसा गनम अब के भनम, मै दुखी आइचु र। पहिला बिहा गरेर 9 वर्षमा दिएँ है। त्यहाँदेखि अब कर्मले भने नि जेले भने पनि बसिएन बाबु बिहा गरेर घरमा। सानै बच्चामा दिए के अरे, अब त्यहाँदेखि त्यो छोरा मान्छे मात्रै बगाल के त्यस्ता दिएका बन्दीपुर त्यो पार्ची दिए हुन्छ नि, पार्ची पनि होइन के अरे रामकोट, रामकोट दिएको थिएँ साइली आमाले बिहा गरेर। अनि त्यहाँदेखि अब सानै बच्चा के अरे बुद्धि पुगेन, बस्ने मन नलाग्ने, बस्ने मन नलाग्ने। त्यहाँदेखि गर्दा गर्दै गर्दा गर्दै त्यहाँदेखि आएर यहीँ आमा भाटामा बसेँ। अनि त्यहाँदेखि बस्दा बस्दै त्यहाँदेखि पछि यहीँ मलाई त बुढाले पनि फकाएन, कसले पनि होइन, आमाले फकाएर सम्पत्ति बेसेको छ, अन्त यो केटी एकदम जाँगरिली छ, यसलाई चाहिँ म फकाएर पनि ल्याउँछु भन्ने रहेछ है आमाको उसमा। आफूलाई चाहिँ अब के थाहा र, काम गर्ने हिँड्ने। अनि त्यहाँदेखि आऊ कान्छा मसँग माइत जाऊँ भन्ने बुढी आमाले फकाउने लाने बसन्तपुर माइत जान्थेँ कि बुढीको पछि लाएर, बुढी आमाको पछि लाएर जाने। त्यति बेला बुद्धि नभएको अरे। अनि रमाइलोले जाने जाने बर्राको रुख ठुल्ठुला। अनि त्यहाँदेखि उहाँ दिदीको माइतमा गएर अनि घाँस कहाँ ठुल्ठुलो बर्रा रुखमा चढ्ने, घाँस काटिदिने। आमा त फुरफुर हुने क्या दिदीको आमा, असाध्यै माया गर्ने बाबु, घिउ र दुधमा बुढाउने, अचम्मै माया गर्ने। अनि त्यहाँदेखि म त खालि त्यसरी जान्थेँ कि गयो गर्दा गर्दै केटी केटीमै। अनि त्यहाँदेखि आमाले फकाएर अनेक गरेर अनि बिहा गरिदिनु भएको यहाँ। यहाँ बिहा गरिदिनु भयो। त्यहाँदेखि बिहा गरेपछि कहीँ हिँडिनँ फेरि त्यहाँदेखि। हे संसार झुटो छ, संसार झुटो छ, भुलिन्छ कि भगवान मनमा भुटो छ। संसार झुटो छ, संसार झुटो छ, भुलिन्छ कि भगवान मनमा मुटु छ। संसार झुटो छ, संसार झुटो छ, भुलिन्छ कि भगवान मनमा मुटु छ। बाले बसैँ लिएर झर्नु भएको क्या, बसैँ जाने भन्दैन हो, त्यो बसैँ जाने भनेर बाले अब ढेँडो फाँडो खान पऱ्यो, त्यो मोरियाको डाँडा त कोदो र मकैभन्दा नहुने, अनि कोदो मकै खान पऱ्यो मेरो छोराछोरीलाई, म अब फाँटामा झर्छु भनेर बाले यता लिएर झर्नुभयो, बसैँ झर्नुभयो। बसैँ आएको वर्ष एक वर्ष भनौँ न, वर्ष बसैँ कल्चोकमा झरे हो क्या हामी पहिले। कल्चोकमा झर्नुभयो बा, झर्दाखेरि अनि त्यहीँ बा बित्नुभयो क्या अरे। अनि बा बितेपछि त्यहाँदेखि कता कता भइयो, के के भयो, त्यहाँदेखि आफै हुर्क्यौँ भनौँ। हामी 5वटा छोराछोरी आफै हुर्क्यौँ, आफै हुर्क्यौँ। म पनि ठुलो दिदी एउटा पोखरामा हुनुहुन्छ, अनि म माइली भएँ, साइली नर्कीलाई दिएँ पारी, अनि कान्छी पनि पारी न नर्कीलाई दिए हो, अहिले चितवन छ। बेलखानी फोरेर सुपारी खानु कोठोमा कोठो, बेलखानी फोरेर, बेलखानु फोरेर जेला हाँसेर के लान्छौ मरेर, के लान्छौ मरेर, बगी जाने खोला एक बारको चोला, के लान्छौ मरेर,
के लान्छ मरेर रक्सी काँचो ख्याल होइन साँचो, के लान्छ मरेर।
मरेर काँचो ख्याल होइन साँचो, के लान्छौ मरेर। पढ्न पाइएन बाबु कसैले नि, बच्चैमा सानो सानो बा आमा बितेपछि अनि कसले पढाइदिनु, पढ्न पाइएन नि। अलि अलिअलि मैले यो पढोसी चाहिँ बिकाला क्या भनेको छोरी बिकाला चिन्छौ, बिकालाले एक वर्ष त्यो पढोसी चलेको थिएन, त्यो बेलामा पढेर आफ्नो नामसम्म लेख्छु। नाटक गरेर अनेक गरेर हँसाएर सरहरूले पुरस्कार दिने, गुरु सरहरूले पुरस्कार दिनुभएको थियो नाटक देखाउँदाखेरि हँसाएर। त्यही भएर पढे हो। त्यो बेलुका बेलुकै एकछिन एकछिन 1 घन्टा 1.5 घन्टा पढाउँथेँ। त्यसरी पढिरहनु पायो भए त म त जान्थेँ माथि जस्तो लाग्छ क्या। त्यति बेला अब स्कुल थिएन, बा आमा अब सानसानै मरिहाल्ने, अब त्यहाँदेखि अब कसले पढाइदिने कसले ठाउँमा पुर्याइदिने। बाबा त हामी त कस्तो कस्तो हुन्थ्यौँ, कति पढिन्थ्यो, कहाँ कहाँ पुगिन्थ्यो, त्यस्तै रहेछ क्या। आफूले जे जे लिएर आएको त्यही त्यही भोग्दै जानुपर्ने रहेछ। सिरीमा सिरी बतासै चल्यो कान्छी नानी सिरानको झ्यालैमा, कान्छी नानी सिरानको झ्यालैमा, टपकै टिपी मैलानी छैन कान्छी नानी मुखाको ख्यालैमा, कान्छी नानी मुखैको ख्यालैमा,
नानी सिरानको झ्यालैमा, ख्याल होइन साँचै कान्छी नानी
मुखाको ख्यालैमा, कान्छी नानी मुखाको ख्यालैमा। अब म काम गर्न एकदम जाँगरिलो मान्छे हो, त्यो अरू जस्तो लङ्सा लुख्रो होइन, यो दिदीहरूलाई सबैलाई थाहा छ। त्यहाँदेखि अब अरूले भन्थे लो रमाइलामा जाम भन्थे, म कहीँ पनि जान्थिनँ बाबु, कसै कहाँ जान्थिनँ, कसैको बिहा बटल भयो भने जान्थिनँ, पूजाहरू भयो भने जान्थिनँ, कामै गरिरहने क्या, कामै गरिरहने नबुझेर। त्यति बेला बरु यो काम छोडेर पढ्नतिर लागे बरु हुन्थ्यो, केही केही गरिन्थ्यो होला, बुद्धि दिने मान्छे भएन क्या। कामै काम, अब घाँस काट्यो बाबु, भैँसीले खाएर सिद्ध्यायो, भैँसी पाले दुई तिनवटा लाइनमा गर्ने भैँसी हुन्थे, दुध र घिउ खाइयो त्यो बेला खाइयो है, सिद्धिहाल्यो, कता गयो कता गयो अहिले छैन। भकारी बरु धान बनायो सिद्धिहाल्यो, कता गयो कता गयो छैन। त्यो अचेल चाहिँ बेकार रहेछ व्यर्थै, कस्तो बुद्धि आएन जस्तो लाग्छ। त्यति अचेल जस्तो बुद्धि भए भने म त यो काम छोडेर पढ्नुतिर लाग्थेँ जस्तो लाग्छ। स्वर्गै जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो। कहीँ हिँडेन, यस्तो राक्षस भनौँ न। उसले गुन्जीले भन्थ्यो नि, आमा आमा तपाईँ क्यारे भन्नुभयो, तपाईँ त मान्छे त एउटा अचम्मको, कसरी तग्नु भयो यस्तो आमा, डक्टर ल्याउनु पऱ्यो घरमा दिदी, तपाईँलाई सन्चो भएन भन्यो भने तेरो काम गर्दैन भनेर ल्याउनु पनि डाक्टर भन्ने बुढी आमा है। त्यो सुनेको क्या गुन्जीले सुनेको, आमा तपाईँको अहिले त यस्तो भनेपछि तपाईँको उमेरमा कस्तो थियो होला नि बुढी आमा, कसरी तगेर बस्नुभयो आमा तपाईँ भन्थ्यो क्या गुन्जीले। खै बस्यो बाबु, कहीँ जानु मन नलाग्ने, कामै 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 कामै, मलाई कसैको रमाइलो पनि नचाहिने, कसै साथी पनि नचाहिने, एक्लै दिनभरि काम, मलाई भोक पनि लाग्थेन अब, दिनभरि व्रत बसे आएर एक्लै भोको बसे आए, पुरै मुसलधारे पानी परे आएर त्यसमा नि एक्लै खेत गर्ने, के के काम छ अब है, यस्तो गर्ने। अनि बेलुका घर आयो, खानासाना खायो, त्यहाँदेखि सुत्यो, भोलिपल्ट उठ्यो फेरि त्यही काम। त्यसो गर्थेँ बाबु। अचेल चाहिँ कस्तो लाग्छ भने ओहो बेकार रहेछ यो है, त्यत्रा वस्तु गोठाभरि वस्तु बनाउनु मन लाग्ने, खसी बोका पाडा गोरु भैँसी गोठाभरि बनाउनु मन लाग्ने।
जाँगर लाग्ने असाध्यै, अरूको भन्दा धेरै नै बनाउनु पाए हुन्थ्यो, अरूभन्दा तल पर्नै नपरे हुन्थ्यो जस्तो लाग्ने क्या, त्यस्तो जाँगर हुन्थ्यो। त्यसरी गर्थेँ। त्यहाँदेखि हुँदा हुँदै हुँदा हुँदै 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 आजभोलि चाहिँ कस्तो लाग्छ भने हो, मान्छेहरू जसो गरे पनि त खाना पाउँदो रहेछन्, खानैको लागि त है, खानै मात्र जसरी पनि त खाना पाइँदो रहेछ नि। कोही के गरे कोही के गरे, अब आफूले त्यस्तो दुःख गरेर ज्यान सडाइयो, बुद्धि पुगेन, कस्तो बुद्धि भयो होला जस्तो लाग्छ क्या आजभोलि मलाई त्यति बेलाको सम्झिँदा। ए मेरो माया कहाँ होला गएको, किन होला मैले चल्न पाएको, मेरो माया कहाँ होला गएको, किन होला मैले चल्न पाएको, मेरो माया कहाँ होला गएको, किन होला मैले चल्न पाएको। ए मायालाई देखा नपाए नि, जानी थिए दिनभरि लाए नि, मेरो माया देखा नपाए नि, जानी थिए दिनभरि लाए नि, मेरो माया देखा नपाए नि, जानी थिए दिनभरि लाए नि। सुनाइ राजा थोके फुल फुल्यो काँकरी जलैमा, ए माया काँकरी जलैमा। टपक टिपी मैलानी छैन मुखैको ख्यालैमा, मेरो माया बोल न बोल कि जिन्दगीलाई सम्झना होला कि, मेरो माया बोल न बोल कि जिन्दगीलाई सम्झना होला कि, मेरो माया बोल न बोल कि जिन्दगीलाई सम्झना होला कि। गीत यस्तै मेला हिँड्दै हिँड्दै मेला जाने अनि रमाइलो गरिदिने, दिन काट्न सजिलो के, दिन काट्न सजिलो हुने, अरूलाई हँसाइदिने, कहिले भजन गाइदियो, कहिले झ्याउरे गाइदियो, कहिले के गाइदियो, अनि रमाइलो हुने। दिदी गएको मेला त हो नि, माइली दिदी गएको मेला आज एक दिन कजिनी माइली आइन अरे भनेपछि त हेत्तेरी कहाँ गयो होला भन्थे क्या, कहाँ गयो होला आज दिन काट्न गाह्रो भयो दिदी भन्थे भोलिपल्ट। बोल माया भोलि गरोसले भोलि टिभी लाउँदैन कसैले, बोल माया भोलि गरोसले भोलि टिभी लाउँदैन कसैले। पहिला त काम भन्दा भन्दै त्यतिकै गयो नि उमेरमा त, उमेर छैन्जेल त त्यतिकै कामै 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 के के न गरौँला भनेर हिँड्या क्यारे, आखिरी केही न केही रहेछ क्या बाबु, गृहस्थी गरेर दुःखै मात्रै दुःख भयो, शरीर सडायो, दुई भारी गर्ने ठाउँमा एकै भारी गऱ्यो हेर, दुई छाक खाने ठाउँमा एकै छाक खायो, त्यस्तो चाहिँ खेतमा गयो भने त्यो खेत नभिजेसम्म 3 दिन होस् कि 2 दिन होस् कि भोकै नलाग्ने, खेत भिजिसकेपछि बल्ल भोक लाग्थ्यो। दुरु दुरु यो माना रुनी लाको माया कहिले भेट्न आउने, दुरु दुरु यो माना रुनी लाको माया कहिले भेट्न आउने, दुरु दुरु यो माना रुनी लाको माया कहिले भेट्न आउने। ढाड दुख्छ, गर्न मन त लाग्छ, अझै कस्तो थकौँ क्या जस्तो लाग्छ, कता कता फेरि भयो सक्दिनँ, अरूलाई गर्न लाग्यो छोरी बुहारीलाई भन्यो भने फेरि आफैलाई वचन लाउँछन् कि, आफैलाई कराउँछन् कि, डराउँछन् कि, आफू गर्न नसकेपछि त्यस्तो हुन्छ जाँदो रहेछ। ए बुझ्न गाह्रो छ, बुझ्नै गाह्रो छ, भित्र मिठो नरिवल बाहिर साह्रो छ, बुझ्न गाह्रो छ, बुझ्नै गाह्रो छ, भित्र मिठो नरिवल बाहिर साह्रो छ, बुझ्नै गाह्रो छ, बुझ्नै गाह्रो छ, भित्र मिठो नरिवल बाहिर साह्रो छ। यस्तै त्यही गरेर खानु पाए त जान्थेन त, भजन कीर्तन गाएर नभए यतो यतो के अलिक ठुल्ठुलाको सङ्गत गरेर एक ठाउँ बसेर खान्थेँ जस्तो लाग्छ कहिले चाहिँ। कहिले चाहिँ फेरि कत्रो कत्रो पढे लेखेका मान्छे छन्, अब आफ्नो न आँखा छ न पढ्ने लेख्ने छ है, न केही छ, अब के गरेर खाने होला, पिर लाग्छ होला।
कति खिच्छस् त फोटो हजुरआमाको।
अहिले चाहिँ अब नसक्ने हुँदै गएपछि अत्यास लाग्दो रहेछ, पिर लाग्दो रहेछ। हे हेर्दैमा राम्रो डुम्रे बजार, झन् मायाले नलाउ नजर। हेर्दैमा राम्रो डुम्रे बजार, झन् मायाले नलाउ नजर। हेर्दैमा राम्रो डुम्रे बजार, झन् मायाले नलाउ नजर। ए हेर्दैमा राम्रो डुम्रे बजार, कसाको गडाङ गुडुङ भएको खजुरीलाई। हेर्दैमा राम्रो डुम्रे बजार, मरे भने गङ्गाजीलाई बाँचे हजुरीलाई। हेर्दैमा राम्रो डुम्रे बजार, झन् मायाले नलाउ नजर।
हेर्दैमा राम्रो
डुम्रे बजार, झन् मायाले नलाउ नजर। हेर्दैमा राम्रो डुम्रे बजार, झन् मायाले नलाउ नजर। हेर्दैमा राम्रो डुम्रे बजार, झन् मायाले नलाउ नजर। हे हेर्दैमा राम्रो डुम्रे बजार, ठाडै जाने उकालीमा लौरी टेकुम पयो। हेर्दैमा राम्रो डुम्रे बजार, कस दुखी बादलुले कर्म दुखी मयो। हेर्दैमा राम्रो डुम्रे बजार, झन् मायाले नलाउ नजर। हेर्दैमा राम्रो डुम्रे बजार, झन् मायाले नलाउ नजर। झ्याउरे है त्यस्तै भजनहरू गाइन्थ्यो भगवान्को। अनि कुटो अरू केही पाइन्थेन क्या त्यो बेला, कसले दिन्थ्यो बजाउनुको कुटो ढुङ्गा बजायो। अनि उतापट्टि दुई तिनजना बस्यो, यतापट्टि दुई तिनजना बस्यो। अनि भजन गीत गायो, नाच्यो नाच्यो। त्यहाँदेखि अनि फेरि घरको मान्छेले यसो देख्यो कि भने हेऱ्यो, कसैले देख्यो भने त गाली गर्छन् नि अर्का मेलामा त है, गर्दैनन् त, काम गर्नु गएको गीत गाएर नाचेपछि मार्दैनन्, त्यस्तो लाग्थ्यो। छिटो छिटो काम गर्ने, फेरि त्यो अरूले भनेको चाहिँ सहन नसक्ने क्या म। अरूले भनिहाल्यो भने यसको अगाडि चाहिँ यो गरेर छोड्छु जस्तो लाग्ने, त्यसलाई चाहिँ पछि लाएरै छोड्थेँ कि बाबु, मैले छेउ लाएरै छोड्थेँ काममा। कहिले पनि फलानाले ठगी, फलानाको मेलामा यस्तो भयो, घाटा लाग्यो, कहिले पनि थाहा पाइएन। त्यसो गरेर गाएर हिँडियो बाबु सबै खेताला साथीभाइ सबैसँग रमाइलो गरेर हिँडियो। सयपत्री फुलेछ ढकमक भएछ, सयपत्री फुलेछ ढकमक भएछ, हाम्रो भाइ घर छैनन् कसले लाउला, हाम्रो भाइ घर छैनन् कसले लाउला। सय आँगा फुलौँला, सय आँगा ढलौँला, सय आँगा फुलौँला, सय आँगा ढलौँला, तिम्रो भाइ घर आउँजेल फुलिरहौँला, तिम्रो भाइ घर आउँजेल फुलिरहौँला। मखमली फुलेछ ढकमक भएछ, मखमली फुलेछ ढकमक भएछ, तिम्रो भाइ घर छैनन् कसले लाउला, तिम्रो भाइ घर छैनन् कसले लाउला। सय आँगा फुलौँला, सय आँगा ढलौँला, सय आँगा फुलौँला, सय आँगा ढलौँला, तिम्रो भाइ घर आउँजेल फुलिरहौँला, तिम्रो भाइ घर आउँजेल फुलिरहौँला। लालु पाते फुलेछ ढकमक भएछ, लालु पाते फुलेछ ढकमक भएछ, तिम्रो भाइ घर छैनन् कसले लाउला, तिम्रो भाइ घर छैनन् कसले लाउला। सय आँगा फुलौँला, सय आँगा ढलौँला, सय आँगा फुलौँला, सय आँगा ढलौँला, तिम्रो भाइ घर आउँजेल फुलिरहौँला, तिम्रो भाइ घर आउँजेल फुलिरहौँला।